मम्मीहरू चाहिँ अनि त्यत्रो 5 बजे आइपुग्ने भन्नु भएर 6 बजे आइपुग्नुहुन्छ। फेरि 6 बज्न लागिसक्यो। खोले दिन जाँदा चाहिँ आमामा हातै पिल्सियो यतापट्टिको। 5 बजे आइपुग्ने भन्नुभएको थियो होइन, अनि 5 बजे 6 नै बजिसक्यो। चुइगम यहाँ डिकीमा चाबी खै। अनि चुइगम अघिदेखि खान मन लागेको म चाहिँ त्यत्रो पर्खिन्छु, 5 बजे भन्नुभएको। अनि गाई कराएको कराएको गरेर खोलिदिन जाँदा बाँसमा लागेर हात पनि पिल्सियो यतापट्टि। त्यत्रो काम यता कुद्दै एउटा काम गर्छु होइन, फेरि अर्कोपट्टि कुद्छु, अर्को काम गर्छु। खाना पकाउनु कि बाहिरको काम गर्नु कि, आम्मामा कति गाह्रो भयो मलाई। म त यसो सोचेँ पनि मम्मीले यत्रो काम कसरी गर्नुहुन्थ्यो होला, खाना पनि पकाउनुहुन्थ्यो, गाईलाई खोले पनि दिनुहुन्थ्यो, घाँस पनि काट्नुहुन्थ्यो, सोतर पनि खोज्नुहुन्थ्यो, सबै काम कसरी गर्नुहुन्छ होला भनेर सोचेँ पनि एकपटक त मम्मी। आज नै थाहा भयो यत्रो काम गर्नुहुँदो रहेछ भनेर त। चुइगम पनि ल्याइदिनु भयो मम्मीले, अब खान्छु। सबै सन्चै हुनुहुन्थ्यो मम्मी तल मावलातिर? के भन्नुभयो मम्मीहरू? यत्रो ढिलो गर्नु भएर पनि चुइगम चाहिँ धन्न किन्न भ्याउनु भएछ है। म जस्तो यसरी बट्टा बट्टा चुइगम खाने चाहिँ को को हुनुहुन्छ होला है? दिनमा 10-12 वटा चाहिँ खान्छु म चुइगम। चुइगम खाने पनि बानी लागिसक्यो मलाई।